मोरङको पथरीशनिश्चरे नगरपालिकाको 10 वटा वडाहरूमध्ये एक वडा हो पथरीशनिश्चरे वडा नम्बर 7। यस वडालाई कृषि, प्राकृतिक एवं धार्मिक, उद्यमशीलता र दिगो विकासमा अहिले जनप्रतिनिधिको सक्रियताले पहिले भन्दा विकासको गतिमा अघि बढिरहेको वडा मान्न सकिन्छ। पूर्व पश्चिम लोकमार्गदेखि 2 किलोमिटर दक्षिणमा अवस्थित यस वडाको उत्तर पूर्वमा 2 नम्बर वडाको लामाटोली, दक्षिणमा 5 नम्बर वडाको भोटेघुम्ती, पूर्वमा 3 नम्बर वडाको किराती चोक, पूर्व दक्षिणमा 6 नम्बर वडाको किर्तिपुर बजार, पश्चिम उत्तरमा 4 नम्बर वडाको बुद्धमार्ग सडक र उत्तरमा विष्णु चोक पर्दछ। लाम्चो आकारमा रहेको यस वडा कुल 5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 1400 घरधुरी रहेको यस वडामा मतदाता संख्या 4500 छ भने कुल जनसङ्ख्या 7226 बढिरहेको छ। जसमध्ये गुरुङ, राई, लिम्बू, मगर, तामाङ, धिमाल, विश्वकर्मा, दर्जी लगायत 70% भन्दा बढी आदिवासी जनजाति र 30% क्षेत्री ब्राह्मणको बसोबास रहेको पाइन्छ। मुख्य बजार पथरी भए पनि यस वडाका वडावासीहरू किर्तिपुर बजार, लामाटोली र किराती चोक बजारमा बजार भर्न जाने गरेका छन्। वडालाई राजमार्गसँग जोड्ने चारवटा मुख्य सडकहरू रहेका छन्, जसमा पथरी डाइनिया सडक 5 किलोमिटर कालोपत्रे, पथरी बुद्धमार्ग सडक 5 किलोमिटर कालोपत्रे, शहीद मार्ग सडक लामाटोलीदेखि किराती चोकसम्म 3 किलोमिटर र मङ्गलबारे धिमाल टोली सडक 2.5 किलोमिटर रहेका छन्। हालको जनप्रतिनिधि निर्वाचित भएर आएसँगै पहिलेको तुलनामा वडाले विकासको गतिमा छलाङ मारेको छ। स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आउनुभन्दा अगाडि गोरेटो बाटोको रूपमा रहेका सडकहरूमा एम्बुलेन्स समेत सहज रूपमा आवत जावत गर्न मुस्किल पर्ने ती बाटाहरू विस्तार गर्दै फराकिलो रूपमा निर्माण भइसकेका छन्। अहिले भने वडाका विभिन्न स्थानहरूमा एम्बुलेन्सदेखि दमकलसम्म घर घरमा पुग्ने गरेका छन्। किराती चोक र किर्तिपुर बीचमा पर्ने पथरी खोलामा दुईवटा ढलान पक्की पुल निर्माण भएसँगै साबिकको वडा कार्यालय रहेको किराती चोक पुग्न किर्तिपुरका बासिन्दाहरूलाई खोला नाला र बाटो अभावका कारण पथरी पुगेर घुम्नुपर्ने अवस्थाको अन्त्य भएको छ। वडामा खानेपानीको लागि एक घर एक शौचालयको अभियान ल्याई वडावासीलाई स्वच्छ खानेपानीको व्यवस्थापन साथै एक घर एक टिनको छानो व्यवस्थापन गरिसकिएको छ।
के छ, पढाइ राम्रो छ? कसले पढाउँछ अहिले?
यसैगरी सरकारी विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढाउन क्रमशः प्राथमिक तह अङ्ग्रेजी माध्यमबाट शिक्षण गर्न प्रतिवर्ष रु 2 लाखका दरले आर्थिक अनुदान सहयोग, गरिब परिवारलाई बिमा गरी विद्यार्थी संख्या वृद्धि र औषधि उपरमा सहयोग गरिएको छ। यस्तै जनप्रतिनिधि आउनुभन्दा अगाडि रहेको 60% भन्दा कम साक्षरता प्रतिशतलाई वृद्धि गरेर 95% भन्दा माथि पुर्याइएको स्थिति छ। विकासको पूर्वाधारको सूचक मध्येको विद्युत सेवा पहिलेको भन्दा 60% वृद्धि गरी हाल सबै घरमा बिजुली सहज रूपमा पुर्याइएको वडाका अध्यक्ष कपिलमणि ढकाल बताउँछन्।
विद्युतको अब अवस्था हेर्दाखेरि कायल लाग्दो 50% पनि बिजुली हाम्रो वार्डमा खपत थिएन। बिजुलीको मात्रा अहिले हेर्दा पोल तार विस्तार गरी प्रति घरमा हामी आइकन निर्माण गरिसकेका छौँ। त्यसै गरी सिँचाइतर्फ हामीले यो कृषि 75% भन्दा माथि अलिकति रहेको किर्तिपुर बजार, लामाटोली बजार, किराँती चोक बजारभन्दा बाहेक सबै वडा कृषिले आबद्ध रहेको कृषिमा लाई पहुँच बनाउनुपर्छ भनेर हामीले धेरै कुलो पैनी निर्माण गरेका छौँ, बाँध बनाएका छौँ। पथरी खोलाबाट हाम्रो वडामा अहिले देख्दाखेरि यो वडाबाट सञ्चालन भएर जाने धेरैवटा त्यो 5-6 वटा वार्डलाई सिँचाइ हुने पथरी खोला रहेकोले पैनी जहाँ लाग्दैन, सुक्खा क्षेत्र छ, त्यो मोटर वितरण गर्नुपर्छ भनेर यसपालि हाम्रो मोटरको व्यवस्था पनि गरेका छौँ।
किराती चोक स्थित अस्थायी घर भाडामा रहेको वडा कार्यालयलाई व्यवस्थित गरी वडा कार्यालय भवनको निर्माण गरी सहज तरिकाले सेवा प्रदान गरेसँगै नगरमा आफ्नै भवनको निर्माण गर्नेमा यो वडा दोस्रो स्थानमा स्थापित भएको छ। यसैगरी वडाले आफ्नो भवन सँगसँगै स्वास्थ्य चौकीको भवन र शिव पञ्चायन मन्दिर पनि सोही वर्ष निर्माण सुसम्पन्न गरेको छ। सामुदायिक भवनको निर्माण गरी 2078 सालमा हस्तान्तरण गर्ने तयारी अवस्थामा पुर्याउनुका साथै 5 वर्षे कार्यकाल पुरा हुनै लाग्दा अहिलेसम्म 16 कट्ठा जमिन निर्माण कार्यका लागि दाताहरूबाट जुटाइएको छ। जस अन्तर्गत 2 कट्ठा किराती चोक सामुदायिक भवन निर्माणका लागि 10 कट्ठा मंगलबारे बजार विस्तार र अन्य लामाटोलीमा रहेको ज्येष्ठ नागरिक भवनका लागि रहेको वडाका सदस्य काशीहाङ राई बताउँछन्।
ज्येष्ठ नागरिकलाई चाहिँ उहाँहरूको स्वास्थ्यसँग मिल्ने गरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो स्वास्थ्य चेक जाँचसँगै हामीले चाहिँ विभिन्न चाहिँ यो 5 वर्ष अवधिमा हामीले उहाँहरूलाई सम्मान कार्यक्रमहरू गरिरहेका छौँ। कहिले चाहिँ झुल तन्ना दिएर, कहिले छाता दिएर, कहिले चाहिँ हामीले चाहिँ उहाँहरूको त्यो पौष्टिक आहारको कुराहरू दिएर हामीले सञ्चालन गरिरहेका छौँ। उहाँहरूलाई ज्येष्ठ नागरिक चाहिँ जिउँदो इतिहासहरू हुनुहुन्छ उहाँहरू। तसर्थ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्मानपूर्वक उहाँहरूले चाहिँ यो वडाले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान दिने कार्यक्रमहरू चाहिँ हामीले चाहिँ हिजो पनि गरेका थियौँ। फेरि पनि हामीले चाहिँ भर्सक हामीले यसपालि गङ्गालाल हृदय केन्द्रबाट मुटुरोग विशेषज्ञहरू लिएर चाहिँ उहाँहरूको स्वास्थ्य चाहिँ चेकजाँच गर्ने कार्यक्रम ल्याउने भन्ने खालको सरसल्लाह भइरहेछ। ज्येष्ठ नागरिक चाहिँ उहाँहरू सम्पूर्ण आमा बुवाहरूलाई उहाँहरूको हामीले चाहिँ विशेष स्वास्थ्यमै ध्यान दिएर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर चुनावी मैदानमा होमिएका उम्मेद्वारहरूमध्ये जनताले विश्वास गरेर चुनेका जनप्रतिनिधिहरूले उक्त नारालाई सार्थकता तुल्याउँदै विकास निर्माणको क्रममा यस वडामा धेरै नै परिवर्तन गरे। विकासका पूर्वाधारमध्ये शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र विद्युतको विकासलाई तीव्रता दिँदै भौतिक विकासलाई अति महत्त्वका साथ अगाडि सारिएको छ। जसमा लामाटोली विष्णुचोक 3 किलोमिटर सडक ग्राभेल, विष्णुचोक एरिया कालोपत्रे सहित मार्ग बाटो निर्माण 3 किलोमिटर ग्राभेल, छिमेकी लाइन बाटो ग्राभेल 1.5 किलोमिटर, लामाटोली छिमेकी लाइन बाटो निर्माण 1.5 किलोमिटर, लामाटोली खम्बुटोल बाटो निर्माण 1 किलोमिटर, लामाटोली रेलमार्ग सडक निर्माण 2 किलोमिटर, मंगलबारी धिमालटोल सडक निर्माण 3 किलोमिटर र कल्याणचोक धिमालटोल बाटो निर्माण गरी 10 किलोमिटर भन्दा बढी सडकको स्तर उन्नति गरी फराकिलो बनाइयो भने अन्य शाखा बाटोहरू गरी 50 किलोमिटर भन्दा बढी बाटोहरूको निर्माण गरियो। वडामा नयाँ खोलिएका सडकहरू सबै 6 देखि 10 मिटर चौडाइ भएका छन्। यस्तै गरी वडामा पुल पुलेसा निर्माण कार्यलाई पनि तीव्रता दिएको छ। कल्याणचोक पश्चिम किर्तिपुर जाने र छरी खोलामा 35 लाखको पक्की पुल निर्माण, मंगलबारे पूर्व पथरी खोलामा 32 लाखको पुल, विष्णुचोक लामाटोली सडकमा 2वटा 22 लाखको पुल, रेलमार्ग सडक 2 र 7 को सिमानामा 12 लाखको पुल, ढुडबारी तिरिङटोल सडकमा 10 लाखको कलभट निर्माण, मंगलबारे दक्षिण शङ्कर राईको घर छेउमा 6 लाखको कलभट निर्माण र लामाटोलीमा 60 लाखको ढल निकासको निर्माण सम्पन्न गरिएको छ। वडामा जनप्रतिनिधि निर्वाचित भएर आउनुभन्दा अघि टिटनासको सुई लगाउन पनि पथरी नै धाउनु पर्ने अवस्थाको अन्त्य भई स्वास्थ्य चौकीको अवधारणा ल्याएर सहरी स्वास्थ्य चौकीको स्थापना गरी नेपाल सरकारले प्रदान गर्ने निशुल्क औषधि, सबै प्रकारको खोपको सेवा र प्राथमिक उपचारमा पहुँच आफ्नै वडाको स्वास्थ्य चौकीबाट पुगेको छ। अन्न भण्डारको रूपमा लिएको यस वडामा 80% भन्दा बढी धान बालीमा आश्रित जनसङ्ख्या रहेको छ। कृषकहरूलाई मध्यनजर गर्दै वडाले सिँचाइको व्यवस्थापन गरी कृषकहरूलाई मल खाद, हाते ट्र्याक्टर जस्ता कृषि उपकरणहरू समेत अनुदानमा प्रदान गर्दै आएको छ। कृषकहरूले धान बाली लगाउन अधिकांश ठाउँमा आकाशे पानीको भर पर्नुपर्ने बाध्यात्मक अवस्था भए तापनि बोरिङको सेवा विस्तार पश्चात भने सो कुराको अन्त्य गर्न जनप्रतिनिधिहरू सफल भएका छन्।
कृषकहरूले समयमा बिउ बिजनहरू पाएको थिएन, हामीले उहाँहरूलाई बिउ बिजनको उपलब्ध गरायौँ र मलजल पनि हामीले वितरण गऱ्यौँ। र योभन्दा अगाडि हाम्रो वार्डमा फर्महरू दर्ता अहिले लगभग हामीले आइकन यो 5 वर्ष अवधिभित्र चाहिँ अहिले 80वटा जति फर्म दर्ता भइसकेका छन् र माछा पोखरीहरू 7वटा दर्ता भइसकेको छ। त्यस्तै गरेर हामीले विपन्न वर्गका उपभोक्ताहरूलाई चाहिँ हामीले सुँगुर खोर सुधार हामीले उहाँहरूलाई बनाइदिएको छौँ र बाख्रा पालनहरूलाई समूह बनाएर जस माउको लागि पालन गर्नु भनेर उहाँहरूलाई समूहमा हामीले त्यो पनि वितरण गरेको छौँ। हरेक समूहमा गई गई हामीले कृषकहरूलाई के कस्तो आवश्यकता छ उहाँहरूसँग बुझेर हामीले आज उहाँहरू हामीसँग हातेमालो गरेर कृषकहरू खुसी नै भएर अहिलेसम्म रहनुभएको छ।
यस वडाले किर्तिपुर र किरातीचोक बजारमा टहरा निर्माण, लामाटोलीमा ढल निकास, वडामा बसोबास गर्ने विभिन्न जात जातिको भाषा संस्कृतिको जगेर्नाका लागि जातीय संस्कार अनुसारको वेशभूषाको व्यवस्था, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा सम्मान कार्यक्रम, एकल महिलाहरूलाई सम्मान कार्यक्रम, अपाङ्ग अशक्तहरूलाई सम्मान जस्ता सामाजिक कार्यक्रम गर्दै आइरहेको छ।
गरिब, दलित यस्ताहरूलाई हामीले चाहिँ स्कुल स्कुलमा बालबालिकाहरूलाई लुगा कपडाहरू वितरण गरिरहेका छौँ। तिनीहरूकै स्कुलमा लक्षित वर्ग कार्यक्रममा आमाहरूलाई साडी चोलाहरू यस्तो कार्यक्रमहरू राखेर हामीले सालै पछि झुलहरू तन्नाहरू वितरण गरिराखेको छ। फेरि पनि हामीले गर्ने भनेर चाहिँ कार्यक्रम राखिराखेको छ। अर्को सालको लागि पनि सधैँ नै हामी यो काम गरेर जान्छौँ भन्ने एउटा हामीले निर्णय गरिराखेका छौँ। यो जात जाति चाहिँ हामीले चाहिँ भरिसके दुई जाति महिला र पुरुष मात्रै होस् भन्ने भावनामा छौँ। अब धेरै जसो चाहिँ हामीले हटाइसकेको छौँ।
वडामा मुख्यतः हिन्दू, क्रिस्चियन र किराँत धर्म मान्ने मानिसहरूको बाहुल्यता रहे पनि अन्य धर्मावलम्बीहरूको पनि बसोबास रहेको छ। जसमध्ये किराँत धर्म मान्नेहरूको बाहुल्यता बढी रहेको पाइन्छ। किराँत धर्ममा आस्थावानहरूका लागि भोटे घुम्तीमा माङहिम साथै किर्तिपुर र किराती चोकमा दुईवटा साकेला थान रहेको छ। हिन्दू धर्ममा आस्थावानहरूका लागि विष्णु चोकमा शिव पञ्चायन मन्दिर, मंगलबारेमा शिव मन्दिर र दुर्गा मन्दिर गरी तीनवटा मन्दिरहरू रहेका छन्। यसैगरी किर्तिपुरमा 2, किराती चोकमा 1, मायालु चोकमा 1 र मंगलबारेमा 1 गरी क्रिस्चियन धर्मावलम्बीहरूका लागि 5वटा चर्चहरू रहेका छन्। लामाटोलीमा बौद्ध धर्मावलम्बीहरूको गुम्बा साथै किर्तिपुर र भोटेघुम्तीमा गरी दुईवटा धिमाल जातिहरूको ग्रामथान रहेको छ। यस्तै दाहाल बन्धुहरूको बेल मन्दिर र मायालु चोकमा हेभेन्ली पाथमा स्वर्गिक मार्गको स्थापना भएको छ। खेलकुदका गतिविधिहरू सामान्य रहेको यस वडामा खेलकुदको विकास र खेलाडीको उत्पादनका लागि 4वटा क्लबको स्थापना भएका छन्। New Star Club, Kalyan Sporting Club, किर्तिपुर फुटबल क्लब र भोटेघुम्ती स्पोर्टिङ क्लबले फुटबल खेलको गतिविधि सञ्चालन गर्दै आइरहेको छ। यस्तै क्रिकेटको विकास र खेलाडीको उत्पादन गर्ने लक्ष्यका साथ विशुद्ध क्रिकेट खेलको गतिविधिका लागि स्थापित सातबाग क्रिकेट क्लबले भर्खरै सम्पन्न दोस्रो पथरीशनिश्चरे प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि उचालेको हो।
युवाहरूलाई दुर्व्यसनबाट अनि अनेकौँ यी दिमागमा खेलिने, खाली बस्दाखेरि दिमागमा खेलिने अनेकौँ कुराहरूबाट टाढा राख्दै खेलकुदको माध्यमबाट हामीले यी 7 नम्बरलाई, 7 नम्बरको युवाहरूलाई र 7 नम्बरको सम्पूर्ण खेलप्रेमी मान्छेहरूलाई समेटेर एक गोलबद्ध बनाएर लाने प्रयास गरेको छौँ। रङ्गशाला निर्माण गर्ने भन्ने हाम्रो अभियान रहेको छ। हाम्रो अभियानमा पहिलो चरणको बैठक पनि सकिसकेको छ। करिब करिब हामीले रङ्गशालामा चाहिने जग्गा जति करिब करिब 1.5 बिघा जति जग्गा चाहिँ हामीले सबै मान्छेहरूसँग बसेर त्यसको जग्गाको मोलहरू गरेर करिब करिब 90% हाम्रो काम सकेको छ। कुनै पनि खेल विधामा रहेका कुनै पनि खेलाडीहरूलाई हामी छुटाउने छैनौँ भन्ने हाम्रो मनसाय राखेको छ।
वडामा आउने सेवाग्राहीहरूले सहज रूपमा सेवा पाइरहेका छन्। वडा कार्यालयले गर्ने विभिन्न प्रकारका सिफारिसहरू, वडाले समय समयमा गराउने तालिम, गोष्ठी तथा कार्यक्रमहरूमा वडावासीहरूको उल्लेखनीय सहभागिता रहने गरेको छ। वडा कार्यालय सञ्चालनका बारेमा वडा सचिव सरोज भट्टराई भन्नुहुन्छ।
हाम्रो चाहिँ नियमित काममा हाम्रो प्रशासनिक कामहरू, हाम्रो राजस्व सङ्कलनदेखि लिएर सिफारिसका कामहरू अनि पञ्जिका सम्बन्धी कार्यहरू गर्ने गर्दछौँ भने हाम्रो विकासका कार्यक्रमहरूमा योजना निर्माण, लक्षित वर्गहरूको लागि कार्यक्रम, प्रदेश तथा केन्द्रसँग समन्वय गरेर नगरपालिकासँग समन्वय गरेर विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछौँ। प्रशासनिक कामहरू, नियमित कामहरूमा जनतालाई सहुलियत दिनका लागि विभिन्न हामीले प्रयासहरू पनि गरेका छौँ। जस्तै हाम्रो अहिले नयाँ भवन बनिसके पछाडि सेवा सुविधा प्रभावकारी बनाउनका लागि थप सहज भएको छ। यसै क्रममा हामीले नागरिकहरूलाई, जस्तो सामान्य नागरिकहरूले यहाँ आएर साधारण तरिकाले विपन्न नागरिकहरूले एउटा फोटोकपीको सुविधादेखि लिएर वाइफाईको सुविधा, साधारण तरिकाले बस्ने आराम गर्ने कक्षदेखि लिएर खानेपानीको सुविधा वडा कार्यालयले आफ्नो नियमित कामहरू गरिरहँदा नागरिकहरूलाई सहज तरिकाले सेवा दिनका लागि विभिन्न प्रयासहरू पनि गरिरहेका छौँ। विकासका कार्यहरूमा विशेष गरेर लक्षित वर्गहरूलाई केन्द्र तथा प्रदेशसँग समन्वय गरेर, त्यसै गरी नगरपालिकासँग समन्वय गरेर विभिन्न प्रकारका उपलब्धिमूलक कार्यक्रमहरू गरिरहेका छौँ। समग्रमा भन्नुपर्दा वडा नम्बर 7 को प्रशासनिक गतिविधि प्रभावकारी, पारदर्शी, जवाफदेही बनाउनको लागि वडा समिति हरदम तयार रहेको छ र यसका लागि हामी विभिन्न प्रयासहरू पनि गरिरहेका छौँ। काम गर्नको अवस्था एकदम मैले चाहिँ सोचेभन्दा सहज महसुस गरेको छु। जस्तो यहाँको चाहिँ हाम्रो जनप्रतिनिधि त्यसै गरी कर्मचारीहरूसँग एक प्रकारको राम्रो समन्वय रहेको छ। यहाँको नागरिकहरूसँग पनि समन्वय गर्न धेरै सहज भएको छ र अहिले चाहिँ विकासका विभिन्न गतिविधिहरू सञ्चालन गरिरहँदा थप सेवा सुविधा अथवा चाहिँ थप सहजताका कारणले गर्दा पनि समन्वयात्मक भूमिका हामीले सहज रूपमा निर्वाह गर्न सकिरहेका छौँ।
समग्रमा भन्नुपर्दा स्थानीय तहको निर्वाचनपछि हरेक सुविधाहरू जनताको घर घरमा पुर्याउनका लागि यहाँका जनप्रतिनिधिहरू अहोरात्र लागि परेका छन्। जनताको काम गर्छौं भनेर आएका जनप्रतिनिधिहरूले जिम्मेवारीबाट भाग्नु हुँदैन भन्ने कुराको अनुसरण गरेकै कारण वडाको चौतर्फी विकासमा टेवा पुग्नुका साथै सम्पूर्ण गतिविधिहरूमा यो वडा अब्बल रहेको छ।
शिरबन्दी।